दार्जिलिङ त आएको भन्नु मिलेन, दार्जिलिङ आइरहन्छु र दार्जिलिङमा ढुक्कैसँगले बसेको 7-8 दिन भइसक्यो र ठाउँ ठाउँमा म जाँदैछु, घुम्दैछु र घुम्दै जाँदा आज तपाईँहरू यो कोसेली सङ्घमा पनि म आइपुगेँ। यो कोसेली सङ्घमा म धेरैपल्ट आएको हो, तर आज यो चुनावी सभामा तपाईँहरूलाई एउटा भेटघाटको कारण म आइपुगेँ। सायद यो भेगको तपाईँलाई सबैले चिन्नुहुन्छ। म यहीँ मुनि बसेर कलेज पढेको अनि यही गाउँको ज्वाइँ पनि हो म। र दार्जिलिङमा ठाउँ ठाउँमा घुम्दै जाँदाखेरि प्रत्येक मान्छेलाई भेट्दै जाँदाखेरि यो इलेक्सन क्याम्पेन साथसाथै मेरो आफ्नो परिचय साट्दै तपाईँहरूको परिचय लिँदै म डुल्दैछु। मैले सरकारले मलाई एउटा अवसर दिएको छ र मैले काम गर्नुभन्दा पहिला मैले दार्जिलिङवासीलाई चिन्नुपर्छ, दार्जिलिङवासीलाई परिचय साट्नुपर्छ, उहाँहरूको परिचय लिनुपर्छ अनि मेरो परिचय दिनुपर्छ। म काम गर्दाखेरि मान्छेको नजिक बसेर काम गर्न चाहन्छु। यसरी घुम्दै घुम्दै जाँदाखेरि प्रत्येक ठाउँमा मैले मानिसहरूले एउटै मलाई क्वेसन गर्यो, तपाईँहरू भोट माग्न आउनुहुन्छ, भोट पछि अनुहार देखाउनु हुँदैन, अनि भोट जितेर गएपछि तपाईँहरूले दिएको बाचा केही पनि पुरा गर्नुहुन्न, भोटको अगाडि धेरै ठुल्ठुलो सपना देखाउनुहुन्छ अनि भोट सकेपछि त्यो सपना सपनामा रहेर जान्छ भन्ने धेरै कुरा सुन्नु पऱ्यो मैले। अनि त्यो यथार्थ सत्य पनि हो। हामी भोट माग्न आउँछौँ, तपाईँहरूलाई भोट माग्दाखेरि तपाईँहरूको घर दैलोमा पुग्छौँ, अहिले नै यो कुरा हुन्छ भनेर जान्छ अनि भोट पनि मागेर जान्छ। भोट मागेपछि तपाईँहरूको लिडरहरू तपाईँहरूको माझमा आउँदैन। तर मेरो काम गर्ने तरिका र काम गर्ने शैली भिन्दै छ। म लिडर जस्तो भएर कहिले बाँचिनँ पनि, भोलि बाँच्दिनँ अनि बाँच्नु पनि चाहदिनँ। र मान्छेले मलाई जुन प्रकारले उहाँहरूको गुनासो राख्दैछ, पुग्दैछ, तपाईँहरूले भोट त धेरै जित्नुभयो, तर भोट जितेर के गर्नुभयो? भोट देखेर दार्जिलिङ जस्तोको त्यसो दार्जिलिङको अवस्था चाहिँ बिग्रेर जाँदैछ। हामीले जब भोटर भएकोदेखि भोट हालेको हालेकै छौँ, तर लिडरहरूले चाहिँ भोटरहरूलाई के गरिदियो भन्ने धेरै ठाउँमा मैले क्वेसन पाएँ। हेर्नुहोस्, अनि त्यो यथार्थ क्वेसन पनि हो। अनि मैले पनि त्यो चिजलाई राम्रोसँगले सोचेँ हिजो बेलुका बसेर, हामी खासमा कहाँनिर फेल खाँदैछौँ भनेर बुझ्दाखेरि 86देखिको मैले हेर्दाखेरि 86 आन्दोलन भएकोदेखि हामीले एउटा व्यवस्था पाएको हो दार्जिलिङमा, दार्जिलिङ हिल काउन्सिल भन्ने, त्यसको पछाडि जिटिए पायौँ। त्यति बेला पनि सुभाष घिसिङले बङ्गालभित्रकै व्यवस्था थाप्नु भएको हो। अनि बङ्गालभित्रको व्यवस्था थापेर हामीले दिल्लीलाई भोट हालेर चाहिँ हामीले दुःख पाएको रहेछ भन्ने मैले हिजो मात्र महसुस गरेँ। जति पनि लिडर आयो हेर्नु, जति पनि हामीले भोट हाल्यौँ अहिलेसम्म, हामीले सही ठाउँमा भोट नहाल्दा हामी दार्जिलिङवासी, खरसाङवासी, मिरिकवासीले दुःख पाएको हो। जसले हामीलाई दिन्छ, जसले हामीलाई हेर्छ, उसलाई नदिएर दिल्लीलाई ताकेर हाम्रो यो गति भएको हेर्नुहोस्। र अब पनि हामीले बुझिनौँ भने, म दार्जिलिङमा धेरै ठाउँमा घुमेँ, अहिले पनि दिल्लीकै झन्डा पाएँ मैले। अनि जसले दिन्छ त्यतापट्टि नलागेर, जसले दिँदैन त्यतापट्टि लागेर हामी दुःख पाएको हो। अनि यो चाहिँ हेर्नुहोस्, तपाईँहरूको भुल होइन, जो हाम्रो विगतका लिडरहरू थिए उहाँहरूले तपाईँहरूलाई सही मार्गदर्शन नदिएको हो, सही डिरेक्सन नदिएको हो। हामीलाई एउटा रोग हालिदिएको छ कि दिल्ली चाहिँ फर the Gorkha, गोर्खाहरूको भलो चिताउने चाहिँ दिल्ली हो, दिल्लीको पार्टी हो, र गोर्खाहरूलाई दबाउने चाहिँ बङ्गालको पार्टी हो भन्ने हाम्रो दिमागमा हाम्रो लिडरहरूले हालिदिएको छ। हेर्नुहोस्, त्यो बिमारी रोगग्रस्त छौँ हामी पहाडवासी। जबसम्म त्यो रोगबाट हामी मुक्त हुँदैनौँ तबसम्म हाम्रो योभन्दा पनि बेहतर हालत हुन्छ हेर्नुहोस् गएर। र हामीले जब मैले पनि यो पोलिटिक्स बुझेको, राजनीतिक बुझेको भने 1.5 वर्ष मात्रै भयो। म पनि गर्थेँ, लिडरसिप गरिरहेको थिएँ खरसाङमा, आन्दोलन हो, गोर्खाल्यान्ड हो, पाउनै पर्छ भनेर लागि परेको। 7 महिना जेलमा बसेँ, दार्जिलिङ जेलमा बसेँ, खरसाङ जेलमा बसेँ, सिलगढी जेलमा बसेँ। जेलमा हुँदा हुँदै मेरो लिडरहरूले फेरि जिटिए थाप्नुभयो, ठिकै छ त्यो पनि, त्यसमा मलाई के भन्नु छैन। तर थापेपछि नझुकाइ चलाउनुपर्छ। जुन व्यवस्था थापेपछि हामीले हाम्रो जनतालाई नझुकाइकन चलाउनुपर्छ। जस्तै हामी अहिले जिटिए बङ्गालको अधीनमा छ, हामी बङ्गालको अधीनमै बसेर काम गर्नु सक्नुपर्छ।
झुकाउनु हुँदैन, ढाँट्ने प्रथा गर्नु हुँदैन। म सरकारसँग मिलेर काम गर्दैछु भनेपछि म सरकारसँग मिलेर काम गर्दैछु भनेर मैले जनतालाई भन्नै पर्छ। म सरकारसँग मिलेको छु, यहाँ चाहिँ जनतालाई चाहिँ फेरि मैले गोर्खाल्यान्ड भन्नु लाएर हुँदैन नि। र हाम्रो थाप्नेहरूले जिटिए थाप्यो, डिजिसी थाप्यो, र तपाईँहरूलाई चाहिँ एक्ज्याक्ट रियालिटीमा तपाईँहरूलाई देखाउन सकेन कसले, उनीहरूको हिम्मतै पुगेन। किन यहाँनिर एउटा हाम्रो दिमागमा र दिलमा पसेको छ कि बङ्गाललाई चाहिँ हामीले भोट हाल्नु हुँदैन, तृणमूल हाम्रो दुश्मन हो, सिपिएम हाम्रो दुश्मन हो भन्ने एउटा हाम्रो दिमागमा हालिदिएको छ। र त्यहाँ भोट हाल्नु लाग्यो भने चाहिँ हाम्रो कुर्सी फुर्किन्छ भन्ने डरले चाहिँ हाम्रो लिडरहरूले तपाईँहरूलाई मिसगाइड गरेको, तपाईँहरू हामी मिसगाइड भएको हेर्नुहोस्। अनि हामीले यो प्र्याक्टिकल पोलिटिक्सको ट्रेन्ड ल्याउनु खोजेको दार्जिलिङमा, यथार्थको पोलिटिक्स गर्नु थाहा खोजेको, रियालिटीको पोलिटिक्स गर्नु खोजेको हेर्नुहोस्। कसैले कसैले गर्नुपर्छ भनेर हामीले हिम्मत बनाएको हो। त्यस्तो डरलाग्दो आन्दोलन हेर्नुहोस् भयो पहाडमा हो, म आन्दोलन गरेँ, जङ्गलमा बसेँ, म धेरै सम्झाउनु कोसिस गरेँ मेरो लिडरहरूलाई, आन्दोलन यो तरिकाले गर्नु हुँदैन, मान्छेले दुःख पाउँछ भन्दाखेरि होइन तिमीहरूलाई साडी पठाइदिन्छु, चुरा पठाइदिन्छु भन्ने खबर आयो। म पनि बाउकै छोरा हो, म पनि हिम्मत भएकै केटा हो, लु हेरौँ न त कसले के गर्दछ, म निक्लेको अगाडि। किन कसै न कसैले यो आगो निभाउने हिम्मत गर्नै पर्थ्यो, नभए हामी आज यो स्थितिमा बस्नु पर्दैन थियो। त्यो आगोले मलाई डढाएर पनि लान सक्थ्यो, पोलेर पनि लानु सक्थ्यो, तर कसैले कसैले त हिम्मत गर्नै पर्थ्यो। दार्जिलिङबाट विनय तामाङज्यू निक्लिनु भयो, म खरसाङबाट निक्लेँ। तर मेरो बानी के छ भने म कहिले पनि खरसाङमा लिडर भएर बाँचिनँ, मान्छेको माझमा बाँच्थेँ, मान्छे साथीको मान्छेसँग बस्थेँ, साथीभाइहरूसँग बस्थेँ। औदामै पुगेँ मैले, त्यो औदामा छु जस्तो मलाई लागेन पनि, मान्छेलाई पनि लागेन। त्यस्तो भेल आउँदा पनि तपाईँहरू देख्नुभयो खरसाङवासीले मलाई छोडेन, न मेरो कमिसनरले छोड्यो, न एमएलएले छोड्यो, न सभासदले छोड्यो। त्यही कारण म लिडरहरूलाई भन्छु, आफ्नो कर्म चाहिँ ठिक गऱ्यो भने जस्तै दुःखमा पनि जनताले साथ दिन्छ।
र उहाँले जति कुरो तपाईँहरूलाई स्पष्ट खुलस्त रूपमा राखिसक्नु भएको छ, यसमा हाम्रो दुई मत छैन, कतै पनि दुई मत हुँदैन। र एउटा झिनो आशा जुन चाहिँ हामीले बोकेर आएका छौँ कोसेली सङ्घको, र आज फेरि म दोहोऱ्याउन चाहन्छु अध्यक्ष महोदय समक्ष, र दार्जिलिङको यस कोसेली सङ्घ, यो कोसेली सङ्घ एउटा प्राइम लोकेसन हो र प्राइम लोकेसन भएकोले गर्दाखेरि टाउनमा 37.5 पोल जमिन भएको जग्गा पाउनु धेरै बिरलै छ। र अहिले झट्टै अहिले भर्खरै मात्रै तपाईँहरूले अध्यक्ष महोदयको मुखारबिन्दबाट सुन्नुभयो, उहाँले यो आशा राख्नु छाँट्नु भएको हामीलाई पनि दिनुभएको छ र यो हामी आशा राख्छौँ वार्डवासी सबैले। र उहाँले जुन चाहिँ हामी सबैलाई अपिल गर्नुभएको छ त्यसपट्टि पनि हाम्रो ध्यान निश्चय नै जानेछ।
नमस्कार, म बबिता गाङ्गुली, वार्ड नम्बर 8 को वार्ड काउन्सिलर र जनमुक्ति मोर्चाको कर्मठ सदस्य। म तपाईँहरूलाई मेरो परिचय सँगसँगै मेरो वार्डमा आज जिटिए चेयरम्यान अनित थापाज्यू यहाँ आउनु भएको थियो। त्यो आउनुको उद्देश्य, मेन उद्देश्य चाहिँ के थियो भन्दा चाहिँ अहिले यहाँनिर जताततै चुनावको हावा चलिरहेको छ र हुनु त हिजो अस्ति मात्रै हाम्रो एउटा एमपीको चुनाव भएर गयो है, गएर 2-3 दिन मात्र भएको थियो, आङ फिजाउन पनि सकेको थिएनौँ र फेरि तुरन्तै हाम्रो एउटा यो एमएलएको पोस्ट थियो, जो एमएलएको पोस्ट चाहिँ रिजाइन गरेर हाम्रो एमएलए साहब चाहिँ एमपी हुनुभएको थियो र उहाँको त्यो रित्तो स्थानलाई चाहिँ फेरि फुलफिल गर्नको लागि चाहिँ उपचुनाव भनिन्छ र उपचुनाव हुन गइरहेको छ र त्यो उपचुनावको मेन हाम्रो वार्डवासीहरूलाई के हो कारण र विशेषता बताउनुको लागि चाहिँ उहाँको यहाँ आज उपस्थित हुनुभएको थियो र उहाँलाई हामी वार्डवासीले नै एकदमै यहाँ आइदिनुपर्छ भनेर अनुरोध गरेको थियौँ र हामी सधैँ नै गोर्खा जनमुक्ति मोर्चाको सदस्यहरू, हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीको प्रेमीहरू हौँ र त्यसले गर्दा उहाँ एउटा गोर्खा जनमुक्ति मोर्चाको एकदमै निडर र निस्वार्थ भावनाले फिल्डमा जनतासँगै सामेल भएर खटिहिँड्नु भएको एउटा नेता हुनुहुन्छ र आज हाम्रो बिचमा आएर दुई चार कुरा राखिदिनु भयो र हाम्रो कतिजना जनताहरूले यो इलेक्सन विषय बुझेकै हुँदैन र उहाँहरू कतिजनाले बुझ्नु चाहनु भइरहेको थियो उहाँको मुखारबिन्दबाट, त्यस कारणले गर्दा चाहिँ उहाँलाई हामीले आज यहाँ निम्ताएको थियौँ।